अगाडि बढ्नेछौँ। यो हल्लाउन नसकिने विश्वासको अध्ययनकोमा चाहिँ हामी क्रम विकासवादको परिचयमा नै छौँ। अलिकति लामो खण्ड रहेको छ यहाँ, यसमा धेरैवटा बुँदाहरू हामीले चाहिँ छुनु परेको छ। अनि प्रभुको सहायताले आज हामी 11 नम्बर बुँदामा अगाडि बढ्नेछौँ। म छोटकरीमा भन्दा पनि पहिलो 10 बुँदाहरू चाहिँ सरस्वती पढिदिनेछु बरु। हामीले अहिलेसम्म हेरेको बुँदाहरू चाहिँ यस प्रकार थियो। विकासवादको परिचयमा डार्विनवादलाई खण्डन गर्न सक्न वैज्ञानिक हुनु पर्दैन, सृष्टि विज्ञानका सामग्रीका फाइदाहरू, बाइबललाई विश्वास गर्न सकिँदैन भन्ने भ्रमदेखि होसियार हुनुहोस् भन्ने कुरा, अनि विकासवाद खास एउटा वैज्ञानिक सिद्धान्त अथवा थियोरी होइन भन्ने कुरा, अनि विकासवादको प्रमाण ज्यादै पातलो भएको कुरा, अनि अविश्वासी वैज्ञानिकहरूले समेतले पनि यसलाई कतिले विश्वास गर्दैनन्, अनि यो चाहिँ अन्तिम दिनहरूको एउटा लक्षण पनि हो विकासवादी मत, अनि बाइबल भविष्यवाणीको पुरा हुवाई हो र बाइबल चाहिँ ईश्वरीय प्रेरणाद्वारा दिएको प्रमाण पनि हो भन्ने हामीले हेरेका थियौँ। र साथै हामीले चाहिँ त्यस्ता व्यक्तिहरू जसले चाहिँ बाइबल पनि विश्वास गर्न सकिन्छ, क्रम विकास पनि विश्वास गर्न सकिन्छ भन्ने कुरा त्यो सही होइन भन्ने कुरा पनि हेऱ्यौँ 8 नम्बरमा छ। अनि त्यसपछि 9 नम्बरमा हेऱ्यौँ, अधिकांश मानिसहरू चाहिँ विकासवादको बारेमा उनीहरू जानेका हुँदैनन्, त्यसैले त्यसलाई खास समर्थन गर्न उनीहरू तयार छैनन् भन्ने कुरा पनि हेऱ्यौँ। अनि डार्विनवादीहरूले चाहिँ विवाद गर्दाखेरि चाहिँ उनीहरूले कसरी यो बेट एन्ड स्विच भन्ने तरिका प्रयोग गर्छन् भन्ने कुरा अस्ति हेरेका थियौँ। र 11 नम्बर बुँदा चाहिँ नयाँ विषय हो अथवा नयाँ बुँदा हो। विज्ञान भन्ने शब्दको परिभाषा को कुरा गर्दाखेरि चाहिँ के महत्त्वपूर्ण छ भने आज विज्ञानको नाउँमा चाहिँ दुई किसिमका अभ्यास चाहिँ गरिँदैछन्। अनि यो दुईटा शब्दहरू चाहिँ म प्रयोग गर्नेछु। पहिलो चाहिँ क्रियामूलक विज्ञान, अङ्ग्रेजीमा यसलाई अपरेसनल साइन्स भन्न सकिन्छ अथवा एक्सपेरिमेन्टल साइन्स। क्रियामूलक, त्यो म बताउँछु एकछिनमा। त्यस्तो खालको विज्ञानको अभ्यास गर्दैछन्। र अर्को चाहिँ ऐतिहासिक विज्ञान, हिस्टोरिकल साइन्सको अभ्यास पनि गर्दैछन्। अब यो भनेको के हो? पहिला सुरु क्रियामूलक विज्ञानमा वर्तमान समयको कुनै वैज्ञानिक अवधारणा त्यहाँ कसैले निकाल्यो भने त्यसलाई चाहिँ जाँच्न थालिन्छ अनि त्यसलाई चाहिँ पुष्टि गर्ने काम गरिन्छ, जाँचेर चाहिँ यो साँचो हो कि होइन, जुन चाहिँ यो ल्याइएको धारणा। अनि त्यो साँचो हो भन्ने प्रमाणित भयो भने त्यसपछि त्यसलाई प्रयोग गर्न थालिन्छ। अनि त्यसबाट चाहिँ अन्तमा चाहिँ उपयोगी यन्त्रहरू, वस्तुहरू उत्पादन गर्नसम्म सकिन्छ, जस्तै कि कम्प्युटर अथवा गाडी अथवा अन्तरिक्षमा पठाएका स्याटेलाइटहरू, भू उपग्रहहरू, जसद्वारा नै हाम्रो यो मोबाइल फोन सिस्टम चलिरहेछ, इन्टरनेट चलिरहेछ, अहिलेको हाम्रो स्काइप पनि त्यसैले चलिरहेछ। यसको पछाडि चाहिँ क्रियामूलक विज्ञान छ जो चाहिँ साँचो हो, हामीले जाँचेर पुष्टि गरेका छौँ, यो कुराहरू यसरी नै चल्छन्, चाहे विद्युतको कुरा, चाहे कम्प्युटरमा राखिने विभिन्न पार्टहरूको कुराहरू, ट्रान्जिस्टरहरू, यी सबै कुराहरू, इलेक्ट्रोनिक्सको कुराहरू सबै जाँचेर प्रमाणित कुराहरू हुन्। यो चाहिँ भयो क्रियामूलक विज्ञान हो एकातिर। तर अर्कोतिर चाहिँ ऐतिहासिक विज्ञान भनेर पनि त्यहाँ चाहिँ वर्गीकरण गर्न सकिन्छ। यसमा चाहिँ के भने विगतबाटका जानकारीहरू, सूचनाहरू जे जति हामीसँग छ, जस्तो कि हामीले चाहिँ जमिनमा खनेर हेर्दाखेरि चाहिँ जे केही जीवाश्महरू भेटियो अथवा समुद्रको पिँधमा केही हड्डीहरूको छाप लागेको जीवाश्म भेटियो है, विगतको सूचना है, एउटा जानकारी आयो। अब त्यस जानकारीलाई कसरी बुझ्ने त, यसलाई कसरी अर्थ प्रकाशन गर्ने, कसरी व्याख्या गर्ने त्यो भेटिएको जीवाश्म है। खोलाको पिँधमा पाएको एउटा ढुङ्गा, कालो ढुङ्गा देख्नु भएको छ नि तपाईँले होइन, फ्याट्ट फुटाउँदाखेरि बिचमा चाहिँ त्यहाँ केही छाप देखिन्छ। अब नजान्ने मान्छेहरूले चाहिँ अब अन्जानमा त्यसलाई देउता भनेर मान्न थाल्छन् है, तर वास्तवमा त्यो जीवाश्म हो, कुनै न कुनै जीवित कुरा थियो जो तुरुन्त पुरियो। अनि तुरुन्त पुरिँदाखेरि चाहिँ उसको त्यो हड्डी जुन कडा भागले चाहिँ छाप रह्यो त्यो माटोमा, पछि गएर त्यो कडा हुन गयो अनि टुक्रियो, अनि गुड्दै गुड्दै गोलो ढुङ्गा आयो, अनि त्यहाँभित्र चाहिँ जीवाश्म अथवा एउटा विगतको कुनै एउटा जीवित कुराको छाप रहेको छ त्यसको कडा पार्टबाट। अब त्यो देखेपछि के भयो, कसरी यो के भयो भन्ने कुरा, अब त्यस्तो खालको विज्ञानलाई चाहिँ ऐतिहासिक विज्ञान भन्न सकिन्छ। बुझ्दै हुनुहुन्छ? क्रियामूलक विज्ञान जो चाहिँ साँचो नै भनेर प्रमाणित गरेर त्यसबाट चाहिँ उपयोगी सरसामानहरू, यन्त्रहरू, कम्प्युटरहरू, अनेक चिजहरू निर्माण गर्न सकिन्छ। अर्कोतिर चाहिँ ऐतिहासिक विज्ञान जसमा चाहिँ विगतको जानकारी अथवा सूचनालाई चाहिँ अब अर्थ लगाउन खोज्दैछ, यो कसरी आयो, यो के हो, कति समय लाग्यो, कहिलेको हो, के हो है। अब यो ऐतिहासिक विज्ञान को क्षेत्रमा चाहिँ त्यसमा एकातिर त्यहाँ दुईटा अवधारणाहरू छन् ऐतिहासिक विज्ञानमा चाहिँ। एकातिर चाहिँ विकासवाद छ, विकासवादले चाहिँ एक प्रकारले अर्थ प्रकाशन गर्छ। अर्कोतिर चाहिँ सृष्टि विज्ञान छ, अर्को तरिकाले त्यही जानकारी, त्यही मिलेको विगतबाटको सूचनालाई चाहिँ त्यसलाई व्याख्या गर्ने अर्कै छ। अनि त्यसरी विगतबाटको उपलब्ध जानकारीको अर्थ प्रकाशन अथवा व्याख्या गर्ने क्रममा जोसुकै होस्, चाहे सृष्टि विज्ञानका व्यक्ति चाहे विकासवादी व्यक्ति, दुवैको चाहिँ के हुन्छ भने पहिलाबाट नै उनीहरूको पूर्व अनुमान हुन्छ। अब यो शब्द चाहिँ म घरिघरि प्रयोग गर्नेछु आज, पूर्व अनुमान। पूर्व भनेको अगाडिबाटै, अनुमान भनेको अड्कल। अगाडिबाटकै अथवा अड्कल मात्र होइन, अगाडिबाटै मानिलिएको कुरा, अगाडि कति कुराहरू मानिलिएर हामी आउँछौँ, दिनदिनै त्यो गरिरहेका हुन्छौँ है। अनि त्यो मानिलिँदाखेरि त्यहाँ गल्ती पनि हुनसक्छ। म बस चढ्न लागिरहेको छु मानौँ है, मैले त्यतिकै मानिलिरहेको हुन्छ कि ड्राइभरले आज मलाई ठिक ठाउँमै पुर्याउँछ है, विश्वास हो त्यो, पूर्व अनुमान, अभिकल्पना पनि भनिन्छ है। अनि त्यो कुरा चाहिँ एकदम मध्य नजरमा राखिनुपर्छ कि वैज्ञानिकहरूको पूर्व अनुमानहरू हुन्छन्, असम्पसनहरू हुन्छन्, अभिकल्पनाहरू हुन्छन्। यो यति महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने एउटा कुरा महसुस गर्न, के महसुस गर्न भने ऐतिहासिक विज्ञान र क्रियामूलक विज्ञान एउटै कुरा होइनन्, यी फरक फरक खालका कुरा हुन् है। अब यो भिन्नता नराख्दाखेरि चाहिँ धेरै भ्रम परेको छ। स्कुलको विज्ञानको किताब भनौँ, कलेजको विज्ञानको किताब हामी पल्टाउँदाखेरि चाहिँ त्यहाँ क्रियामूलक विज्ञानको कुराहरू हुन्छन्, तर कुनै पान्नामा चाहिँ विशेष गरी बायोलोजीको सुरुतिरको पान्नामा चाहिँ ऐतिहासिक विज्ञानको कुरा पनि हुन्छन्। अरबौँ वर्ष अगाडि भनेर उनीहरूले लेखेका हुन्छन्। त्यो प्रमाणित कुरा त होइन है, त्यो चाहिँ पूर्व अनुमान हो। अनि त्यो हामी चाहिँ पटक पटक यहाँ हेर्नेछौँ। कुरो के भने विगतमा अवलोकन गर्न सक्ने, देख्न सक्ने त्यहाँ कोही पनि वैज्ञानिक त के कोही पनि मान्छे थिएन, केवल परमेश्वर हुनुहुन्थ्यो। त्यसैले हामीसित जे जस्तो जानकारीहरू आएका छन्, हाम्रो हातमा छ जे जस्तो विगतबाटको सूचनाहरू, त्यसलाई हामीले व्याख्या गर्न पुग्दा अथवा त्यसलाई अर्थ प्रकाशन गर्न खोज्दाखेरि चाहिँ के लिएर आएको हुन्छ भने हाम्रो पूर्व अनुमानहरू लिएर आएका हुन्छन्, हाम्रो प्रारम्भिक त्यहाँ अभिकल्पनाहरू हुन्छन् जो चाहिँ हामीले मानिलिएको हुन्छ, त्यसको सङ्गालोको आधारमा चाहिँ हामीले अर्थ प्रकाशन गरिरहेका हुन्छौँ भन्ने कुरा चाहिँ यहाँ जान्न आवश्यक छ। अब क्रियामूलक विज्ञान, यो अपरेसनल साइन्सद्वारा वैज्ञानिकहरूले उदेक लाग्दा कुराहरू हासिल गर्न सकेका छन्। क्रियामूलक विज्ञानद्वारा वैज्ञानिकहरूले अचम्मको कुराहरू हासिल गरेका छन्, जस्तो कि प्राविधिक उपकरणहरू है। अहिले जुन सिस्टमबाट हामी अहिले यो प्रसारण गर्दैछौँ, तपाईँहरू मलाई कसरी यो देख्दै हुनुहुन्छ, कुन ठाउँमा हो, खै म यहाँ कहाँ छु है, अनि यहाँ आवाज सुन्दै हुनुहुन्छ, यो अचम्म लाग्दो सुन्यो भने, के अरे यो विचार गऱ्यो भने। अनि धेरै वर्ष पनि भएको छैन यस्तो खालको उपकरणहरू चाहिँ अनि प्रविधिहरू यहाँसम्म पुगेको। जस्तो कि क्रियामूलक विज्ञानले चाहिँ हरेक जीवको सबभन्दा सानो इकाइ, घरको इट्टा भने जस्तै सबभन्दा सानो इकाइ अथवा कोष भनिन्छ त्यसलाई, त्यहाँभित्र कस्तो छ बनोट, कसरी त्यहाँ चाहिँ आपसमा त्यहाँ भएका सबै पार्ट पूर्जाहरू काम गरिरहेका छ, धेरै कुरा जानेका छन्, तर धेरै कुरा थाहा छैन पनि, तर अचम्म छ त्यसको अन्वेषणहरू जे गरिएको छ। अनि जस्तो अहिले एकछिनमा म ब्याक्टेरियाको केही कुराहरू देखाउने छु यहाँ। तर जब उनीहरूले ल त्यो ठिक छ, ल क्रियामूलक विज्ञान कोषको अध्ययन गरियो है, राम्रो, भाइरसको अहिले भ्याक्सिनहरू पत्ता लगाउन खोजेर राम्रो, केही नराम्रो छैन त्यसमा, क्रियामूलक विज्ञान हो त्यो है। तर अब कुरा सुन्नुहोस् है, जब उनीहरूले भौतिक संसार भन्दा अब पर हेर्न खोज्छन् उनीहरूले, अनि यो समयको घेराभन्दा उनीहरू चाहिँ बाहिर जान खोज्छन्, उनीहरू वास्तवमा यस्तो भूमिभित्र छिर्न खोजिरहेका हुन्छन् अथवा छिरेका हुन्छन् जहाँ चाहिँ उनीहरूलाई खास त्यसको बारेमा, जसको बारेमा बोल्नलाई उनीहरूसँग वास्तवमा योग्यता छैन, किनभने उनीहरू त्यहाँ थिएन है। कहाँबाट पृथ्वी आयो भन्ने खालको प्रश्नहरू, जीवहरू कहाँबाट आए भन्ने प्रश्नको जवाफ यिनीहरू दिन खोज्दाखेरि यो ऐतिहासिक विज्ञानको कुरा गर्छन्। उनीहरू कहाँ पुग्नुपर्छ भने जुन समयभन्दा बाहिर पुग्नुपर्छ, अवलोकनभन्दा बाहिर जानु पर्यो। अनि उनीहरूसँग त्यो योग्यता छैन त्यसको बारेमा चाहिँ आधिकारिक रूपमा बोल्नलाई। अनि त्यसैले उनीहरू त्यतिखेर के गरिरहेको हुन्छ भने प्रमाणित कुराको घेरालाई नाघेर अनुमानको संसारमा पुगेको हुन्छन्। अनि उनीहरू चाहिँ केही न केही पूर्व अनुमानहरू चाहिँ गर्छन् भन्ने कुरा चाहिँ हामीले देख्नेछौँ। जस्तै एउटा अभिव्यक्तिलाई हामीले चाहिँ विचार गर्न लागिरहेका छौँ। यो चाहिँ सन् 2004 साल भनेको 16 वर्ष अगाडि जापानको एकजना वैज्ञानिकले चाहिँ ब्याक्टेरिया भन्ने चाहिँ एउटा जीवाणु हो, भनेको अति सानो एउटा जीव हो, वास्तवमा एक कोष, एउटा मात्र कोष भएको जीव हो। जस्तै यो घर बनाउन हजारौँ इँटा लागेको छ, हाम्रो शरीर बन्न चाहिँ कति हो खरबौँ कोषहरू छन्। अनि त्यसमध्ये एउटा कोष, त्यति सानो कोषले बनेको हुन्छ ब्याक्टेरिया भन्ने। अनि ब्याक्टेरिया रोग लाग्ने खालको ब्याक्टेरिया पनि हुन्छन्, कुनै कुनै चाहिँ राम्रो खालको ब्याक्टेरिया पनि हुन्छन्। तपाईँको पेटमा पनि राम्रो खालको ब्याक्टेरिया हुन्छ। अनि ब्याक्टेरिया एककोशीय ब्याक्टेरियाको पुच्छर हुन्छ कि एउटा हुन्छ, अरू एउटाभन्दा धेरै पनि हुनसक्छ। अनि जापानको एकजना वैज्ञानिकले यस्तो कुराहरू अध्ययन गर्ने व्यक्तिले चाहिँ यस्तो कुरा लेखेको छ त्यो ब्याक्टेरियाको त्यो घुम्ने पुच्छरको बारेमा, जसलाई फ्लाजेलम भनिन्छ। फ्लाजेलम चाहिँ त्यो घुम्ने पुच्छर हो। त्यो घुमेपछि त्यो ब्याक्टेरिया पनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ चल्न सक्छ। त्यो घुम्नलाई त मोटर चाहियो है, तपाईँको मोटरसाइकल को पाङ्ग्रा घुम्नलाई मोटर चाहिए जस्तै अथवा इन्जिन चाहिए जस्तै यो ब्याक्टेरियाको पनि त्यो पुच्छर घुम्नलाई चाहिँ फनफन्दी घुम्नलाई चाहिँ त्यहाँ एउटा मोटर रहेछ भनेर चाहिँ पत्ता लगाएका छन् वैज्ञानिकहरूले है। अनि अब उनले यसरी लेख्छन्, अब ध्यान दिएर सुन्नुहोस् है उनले के भनिरहेछन्। पहिला सुरु एकचोटि त्यो भिडियो हेरौँ, किनभने त्यो घुम्ने उसलाई पनि हेर्नेछौँ हामी। अनि तपाईँले चाहिँ
Rhodobacter cells have one flagellum each, whereas E. coli cells have multiple flagella that rotate in rings.
अब त्यो सानसानो चलिरहेको जुन देख्नुहुन्छ
Each flagellum consists of a helical filament that is 20 nanometers wide and up to 15 microns long, and spins on the order of 100 times per second.
यो ब्याक्टेरियाहरू हो।
These animations show a series of schematized and speculative models about how bacterial flagella might function and assemble.
अब यो पुच्छर जो सयौँ पटक, कम्तीमा 100 पटक घुम्छ एक सेकेन्डमै,
Just outside of the cell wall, the filament is connected to a flexible rotating hook. The filament, the hook, and a structure called the basal body, located below the cell surface, make up the three parts of the flagella.
यो पुच्छरको यो घुम्ने फ्ल्याजेलम कोषभित्र चाहिँ यसरी motor घुमेकोले
The basal body consists of a rod and a series of rings embedded in the inner membrane, the peptidoglycan layer, and the outer membrane.
त्यो पुच्छर घुमिरहेको छ। अनि यो सब यति सानो छ तर यो
Some of the rings make up the flagellar motor, which can be divided into two major parts, the stator, which is attached to the peptidoglycan layer,
पत्ता लागेको छ। अब यो सबै हेर्ने छैनौँ, तर यो पुच्छर अथवा फ्ल्याजेलम को फेद जुन चाहिँ जोडिएको छ ब्याक्टेरियाको त्यो कोष को सतहबाट भित्र छिरेर त्यो हेर्दैछौँ। अब सुन्नुहोस् ल, यहाँ यो जापानको वैज्ञानिक जसले यो धेरै अध्ययन गर्छन् उनले यसरी लेख्छन्, प्रकृतिले एउटा घुम्ने मोटर सृष्टि गरेको छ जसको व्यास 30 नानोमिटर रहेको छ। अब एकछिन, नानोमिटर भनेको अति नै सानो नाप्ने इकाइ हो। 1 मिटर त थाहा छ तपाईँलाई, अब 1 मिटरमा लगभग 32 इन्ची जति हुन्छ, त्यो पनि बुझ्न सक्नुहुन्छ। तर 1 मिटरलाई इन्चमा विभाजन गर्दा त 32वटा टुक्रा हुन्छ, तर नानोमिटरमा विभाजन गर्दा चाहिँ 1 खरब विभाजन हुन्छ। भनेको त्यहाँ 9वटा शून्य चाहिन्छ एकपछि, त्यतिवटा टुक्रा पार्नुपर्ने हुन्छ, यति सानो ऊ हो। अनि यो के अरे मोटर चाहिँ 30 नानोमिटर छ अरे। अनि यो ब्याक्टेरिया यति सानो छ, अनि के अरे, अनि यहाँ पढिदिन्छु उसको यहाँ बयान। ब्याक्टेरियाहरू उनीहरूको फेदमा अवस्थित एउटा बेर्ना आकारको पुच्छरको फनफन्ती घुम्ने तीव्र गतिद्वारा यताउता हिँड्ने गर्छन्। उक्त अङ्गलाई फ्लाजेलम भनिन्छ। त्यसमा एकातिर मोटर र अर्कोतिर एउटा पातलो बेर्ना आकारको मसिनो तन्तु हुन्छ जो 14 माइक्रोनसम्म लामो हुन सक्छ। सानो हो यो। त्यो एक मिनेटमा 2000 पटक घुम्न सक्छ। अनि त्यसको इन्धन प्रणाली यति प्रभावकारी छ कि 1% इन्धन पनि खेर जाने गर्दैन। अब यो पढ्दाखेरि चाहिँ यहाँ कुनै कुरा चाहिँ उसले बयान गरेको छ जो चाहिँ क्रियामूलक विज्ञान अन्तर्गतकै कुरा हो, उसले अवलोकन गरेर पत्ता लगाएर। तर उसले यस्तो कुरा पनि गरेको छ जुन चाहिँ ऊ चाहिँ अवलोकनभन्दा बाहिर गएको छ। किनभने उसले के भन्छ भने प्रकृतिले सृष्टि गरेको छ भनिरहेछ उसले। अब वैज्ञानिकले त्यो भन्दैमा हामीले पत्याउनु पर्ने छैन, त्यो उसलाई थाहा छैन त्यो प्रकृति भने को हो, प्रकृति भने के हो। अनि उसले चाहिँ परमेश्वरले सृष्टि गरेको छ भन्दैन, उसले चाहिँ प्रकृतिले सृष्टि गरेको छ। उसले भन्दै चाहिँ आफ्नै आफसे आफ आयो अरे, उसले देखेर त्यो भने होइन, उसको त्यो चाहिँ पूर्व अनुमान हो, त्यो बुझ्नुपर्छ। तर त्यो वैज्ञानिकले अरू कुरा जे भनेको छ त्यो त क्रियामूलक विज्ञान अन्तर्गत नै छ, उसले अवलोकन गरेर जानेको कुरा हो। त्यसैले यो भिन्नता चाहिँ राख्न आवश्यक छ। हामीलाई यी जीव आणविक सूक्ष्म मोटरहरूको संरचनाको बारेमा वर्णन गर्न त्यो वैज्ञानिक सक्षम त छ र योग्य पनि छ, तर यो मोटर स्वयं कसरी आयो भन्नलाई चाहिँ ऊ योग्य छैन। त्यो जान्न हामी मान्छेको दिमागभन्दा पर हेर्नुपर्छ अनि हामीले चाहिँ हेर्नुपर्ने चाहिँ परमेश्वरलाई हो र उहाँको प्रकाश परमेश्वरको वचन बाइबललाई हो। त्यसैले हामीले हेऱ्यौँ कि यो विज्ञान भन्ने शब्दावलीलाई चाहिँ स्पष्ट रूपमा परिभाषित गर्नुपर्छ। यो चाहिँ 11 नम्बर बुँदा हामीले हेऱ्यौँ। अब चाहिँ 12 नम्बर बुँदामा जानेछौँ। विकासवाद अप्रमाणित पूर्व अनुमानहरूमाथि आधारित कुरा हो। अनि त्यो चाहिँ हामी यहाँ चर्चा गर्नेछौँ। अब यो अध्ययन गर्दै जाँदाखेरि कुन कुरा झन्झन स्पष्ट हुनुपर्ने हो भने हामीलाई कि विकासवाद चाहिँ यस्तो अप्रमाणित पूर्व अनुमानहरूमा आधारित कुरा हो। जे सिकाइन्छ पूर्व अनुमानहरूमा आधारित छ, अप्रमाणित। अनि यदि विकासवादमा विश्वास गर्ने एउटा व्यक्तिलाई ल तपाईँ आफ्नो पूर्व अनुमानहरू नमानिकन है तपाईँले चाहिँ के भन्नुहुन्छ भन्यो भने उनीहरूको केही पनि प्रमाण हुँदैन है। पूर्व अनुमान बिना उनीहरूको चाहिँ केही प्रमाण छैन वास्तवमा। एकजना लेखकले धेरै वर्ष अगाडि नै, 200 वर्ष अगाडि नै, भनेको डार्विनले त्यो किताब लेखेको केही समय अगाडि नै एउटा बुद्धिमानी अवलोकन गरे, जोन डसन भन्ने व्यक्तिले। उनले भन्छन्, पाठकले डार्विनको यो चर्चित किताब भनेको चाहिँ त्यो ओरिजिन अफ the species भन्ने किताब पढ्दै जाँदा उसले केवल एउटा प्रश्न गरोस्, हरेक भाग पढ्दै जाँदा कुन कुन चाहिँ पूर्व अनुमान हो र कुन कुन चाहिँ प्रमाणित कुरा हो भनेर प्रश्न गर्दै उसले त्यो पढ्यो भने उसले के पाउनेछ भने यो सम्पूर्ण विकासवाद भन्ने संरचना चाहिँ एउटा सपना जस्तै बिलाएर जान्छ। पूर्व अनुमान नै पूर्व अनुमानले भरिएको छ वास्तवमा। अनि हामी चाहिँ केही उदाहरणहरू हेर्नेछौँ, कस्ता कस्ता पूर्व अनुमानहरू, असम्पसनहरूमा चाहिँ यो क्रम विकासवादको शिक्षा अडेको छ। सबभन्दा पहिला चाहिँ एउटा फेरि अब धेरैवटा नयाँ शब्दहरू हामीले सुन्नुपर्ने छ यहाँ। अनि पहिलो उदाहरणलाई हेर्न लागिरहेछौँ, होमोलोजी, अङ्ग्रेजीमा होमोलोजी अथवा होमोलोजी। अनि त्यसको भनेको के हो म बताउने छु। विकासवादमा सबैभन्दा प्रयोग गरिने यो कुरा चाहिँ यो होमोलोजीको हो। होमोलोजी भन्नाले ग्रिकबाट आएको, होमो भनेको उस्तै, अनि त्यहाँबाट चाहिँ के आउँदैछ भने उस्तै रूपमा आइरहेछ। अथवा प्राणीहरू उनीहरूका हात खुट्टाहरू र उनीहरूका विभिन्न अङ्गहरूको बिचमा उस्तै उस्तै देखिनु, उनीहरूको समानतालाई चाहिँ होमोलोजी भनिन्छ। मेरो पनि खुट्टा छ है, बाँदरको पनि खुट्टा छ, मेरो पनि आँखा छ, चराको पनि आँखा छ है, मेरो पनि आँखा छ, माछाको पनि आँखा छ, अथवा कान चाहिँ एउटा कुकुरको पनि छ, मेरो पनि छ है। त्यसैले यो होमोलोजीले चाहिँ के देखाइरहेको छ, समानताहरू। डार्विनले के गर्यो भने यो होमोलोजीलाई यति महत्त्व दियो कि उसले त्यहाँ कुनै प्रमाण नभए पनि उसले के भन्यो भने यो होमोलोजीकै कारण म त विकासवादमा विश्वास गर्छु, म कुनै प्रमाण नभए पनि। अब यो चाहिँ पूर्व अनुमान हो, कुनै प्रमाण बिना नै उसले भन्दैछ। यो खास विज्ञान होइन त्यो, जुन चाहिँ हामीले क्रियामूलक विज्ञान भन्छौँ। एउटा चित्र म यहाँ तपाईँलाई देखाउन थाल्छु। अब यो एउटा विज्ञानको किताबमा यस्तो खालको चित्रहरू भेटिन चाहिँ सामान्य हो। यो बायोलोजी किताबको मा चाहिँ यस्तो भेटिन्छन् कतिपटक। यहाँ चाहिँ के देखाएको छ भने, यहाँ हेर्नुहोस्, यो कछुवाको खुट्टा देखाएको छ है, यहाँ चाहिँ गोहीको खुट्टा देखाएको छ, यहाँ एउटा चराको खुट्टा देखाएको छ, अनि यहाँ चाहिँ एउटा स्तनधारी प्राणीको खुट्टा देखाएको छ, जस्तो कि कुकुर बिरालो जस्तो। अनि यो चित्र कोरेर यो किताबमा चाहिँ यहाँ देखिँदैन, तर यो किताबमा के टिप्पणी गरिएको छ भने यसरी भनेको छ, यी उस्तै रूपमा रहेका बनोटहरूले एउटै साझा पुर्खाको प्रमाण दिन्छ, जसका हड्डीहरू यहाँ देखाइएको प्राचीन माछाको जस्तो भएको हुन सक्छ है। अब वास्तवमा यदि क्रम विकास भएको हो भनेर मानिलिएन भने मान्छेको हातको हड्डी को र गोहीको खुट्टाको र चराको पखेटाको बिचको समानताले विकासवादको निम्ति त्यहाँ प्रमाण दिन्छ भन्ने कुरा त्यहाँ हुँदै हुँदैन वास्तवमा। यदि मानिलिएन भने, विकासवाद हामी मानिलिएन भने यो देख्दैमा ओहो विकासवाद भएको छ भन्ने प्रमाणको रूपमा हाम्रो निष्कर्ष आउँछ नै भन्ने त छैन। अनि अर्कोतिर यो चाहिँ यसरी नै सृष्टि गरिएको छ भन्ने कुरालाई चाहिँ काट्न सक्ने त्यहाँ आधार पनि हुँदैन। यति हेरेर सृष्टि गरिएको किन हुन सक्दैन? एउटा उदाहरण दिन्छु। अब जस्तो कि तपाईँ सडकमा जानुभयो, यसो हेर्नुभयो, गुरुले एउटा गाडी गुडेर आउँछ, चारवटा पाङ्रा छ है। यसो हेर्नुहुन्छ त्यहाँ टाटा लेखा रहेछ, भनेको इन्डियाको एउटा कम्पनीबाट निस्केको रहेछ। अनि फेरि एकछिन बसिरहनु भएको छ है, अनि तपाईँलाई कसैले भनेछ टाटा त इन्डियाको एउटा गाडी बनाउने कम्पनी हो। अनि फेरि यसो हेर्नुहुन्छ अर्को पनि चारवटा पाङ्रा गुडेर आउँछ है, त्यहाँ चाहिँ टोयोटा लेखा छ। तर तपाईँले भन्नुहुन्छ यो पनि इन्डियाबाट आएको है, चारवटा पाङ्रा छ होइन। चारवटा पाङ्रा हुँदैमा कहाँबाट आयो भन्ने हुँदैन, तर त्यो डिजाइन चाहिँ एउटै भएकोले त्यहाँ चाहिँ बरु अरू कारण छ, किनभने एउटै खालको काम गर्नु परेको छ, उनीहरूले सडकमा गुड्नु परेको छ है। अनि त्यसैले सृष्टिकर्ताले, परमेश्वरले एउटै किसिमको वातावरणमा यहाँ जिउनलाई पशुहरू, पंक्षीहरू, मानिसहरूलाई बनाउनु हुँदाखेरि, हावाको वातावरणमा सास फेर्ने प्राणीहरू बनाउनु हुँदाखेरि, जमिनमा हिँड्ने, त्यहाँ अब भूआकर्षण भएको एउटा पृथ्वी, अनि पानी, अनि के अरे खानालाई बोट बिरुवाहरू, हरिया वनस्पति दिनुभएको छ उत्पत्ति 1मा जस्तो भनेपछि उनीहरूलाई कतिपय त उस्तै उस्तै खालको काम गर्ने अङ्गहरू, क्षमताहरू त दिनु पर्यो। डिजाइनर, एउटै डिजाइनरले चाहिँ एउटै खालको वातावरणमा बाँच्ने प्राणीहरू बनाउनु हुँदाखेरि डिजाइनमा समानता हुनु चाहिँ हामीले त्यसरी किन बुझ्न सकिँदैन? त्यो हुनै सक्दैन भन्ने के आधार छ यो हेर्दैमा? अनि विकास भएर आएको हो भन्ने के आधार छ? छैन, वास्तवमा जिरो आधार छ। त्यसैले यो पूर्व अनुमान हो है यो सबै। यो कुरा बुझ्दै हुनुहुन्छ? यहाँ अर्को चित्र पनि हेर्नुहोस् यस्तै। अब होमोलोजी हेर्नुहोस् है, यहाँ एकातिर मान्छेको हात देखाइएको छ, त्यसपछि कुकुरको खुट्टा देखाएको छ यहाँ है, उस्तै उस्तै है। अनि घोडाको देखाएको छ, अनि त्यसपछि के अरे यो चाहिँ चमेरोको है, साइज पनि उत्रै उत्रै राखिदिएको छ कि होमोलोजीमा, किताबमा त्यस्तै गर्छ। अनि हामीलाई यहाँ भान पार्न खोजिरहेको छ चराको, अनि त्यसपछि यो चाहिँ एउटा सिल माछाको है। यस्तो खालको तरिकाले चाहिँ मान्छेलाई के अरे यो पूर्व अनुमानलाई लिएर एउटा विज्ञान भन्ने नाम प्रयोग गरेर चाहिँ भ्रममा परिरहेछन् मान्छेहरू।
अनि म पनि भ्रममा त परेको थिएँ। त्यसैले ती हात खुट्टाहरू तिनका आफ्ना आफ्नै उद्देश्यहरूको लागि सृष्टि गरिएका होइनन् अनि रूपमा समानता देखिन्छन्, किनभने तिनै रूपहरू विभिन्न आवश्यकताहरू पुरा गर्न सर्वोत्तम रूपमा काम गर्न सकोस् भनेर सृष्टि गरिएका होइनन् भनेर वैज्ञानिक रूपमै कसैले पनि इन्कार गर्न सक्दैन, वास्तवमा काट्न सक्दैन, मिल्दैन। सृष्टिकर्ताले वास्तवमा प्राणीहरू एउटै वातावरणमा जीवनयापन गर्नलाई उस्तै उस्तै बनौटहरू र प्रक्रियाहरू प्रयोग गर्नु मुनासिब कुरा हो वास्तवमा। जस्तै कि अघि गाडीको कुरा गऱ्यौँ, गाडी बनाउने इन्जिनियरहरूले उस्तै उस्तै खालको डिजाइनहरू प्रयोग गर्छन्, एउटै खालको वातावरणमा तिनीहरूलाई प्रयोग गर्नु परेकोले। अर्को पनि पूर्व अनुमानलाई हेरौँ। अहिलेसम्म चाहिँ होमोलोजी हेऱ्यौँ, धेरै प्रयोग हुने। अर्को चाहिँ छोटकरीमा मात्र हेर्नेछौँ, यो छोटकरी भन्नाले यसको व्याख्यामा म जाने छैन, तर रेडियोमेट्रिक मिति प्रणाली अथवा मिति निर्धारण गर्ने उनीहरूको सिस्टम, यति अरब वर्ष, यति खरब वर्ष अथवा यति हजार वर्ष, यो कसरी निकाल्छन्? एकजना डाक्टर डेयोङले चाहिँ आफ्नो पुस्तक, उहाँ चाहिँ विश्वासी हुनुहुन्छ, उहाँले थाउजन्ड्स not billions, खरबौँ वर्ष होइन हजारौँ वर्ष भन्ने एउटा किताब लेख्नुभएको छ, यो पृथ्वी त्यति पुरानो छैन भनेर। यसमा यो देखाउनुहुन्छ कि विकासवादीहरूले प्रयोग गर्ने जुन रेडियोमेट्रिक मिति निर्धारण गर्ने प्रणाली जुन छ त्यो चाहिँ पुरै विकासवादी पूर्व अनुमानहरूमा आधारित छन्। पूर्व अनुमानमा आधारित है, याद गर्नुहोस्, प्रमाणित होइन, पूर्व अनुमानमै आधारित। अनि यदि पूर्व अनुमानहरू गलत छन् भने मितिहरू पनि गलत हुन्छन्। अब अर्को पूर्व अनुमानलाई हेरौँ है, तपाईँहरूमध्ये कतिजनाले सुन्नुभएको छ होला, बिग ब्याङ है, ठुलो विस्फोटन भयो रे विगतमा, अनि यो सबै हामीले देख्ने भौतिक संरचनाहरू बन्न आए, सबै ताराहरू, सबै अन्तरिक्ष, ग्रहहरू, चन्द्रमा, पृथ्वी, यो सुरुमा चाहिँ सिर्फ एउटा सानो न सानो भनौँ न एउटा पिनको गोलो टाउको हुन्छ नि, सानो डल्लो, त्यति एउटा सानो रूपमा चाहिँ यो सबै कुरा थियो। अनि कसरी यो कुन्नी त्यो चाहिँ फुट्यो, विस्फोटन भयो, अनि त्यो चाहिँ फैलिन थाल्यो। अनि उनीहरूले भन्छ त्यसको प्रमाण चाहिँ हेर अहिले चाहिँ ताराहरू एक आपसबाट टाढिँदैछन्, अनि नापेर चाहिँ उनीहरूले चाहिँ अवलोकन गर्दा हेर्नु टाढिएकोले चाहिँ यसको माने के हो, एक समय विस्फोटन भएको, बिग ब्याङ भनिन्छ यसलाई। अब उनीहरूले किन यो यसरी चाहिँ यो जे देख्छौँ यो फैलिँदै गरेको जुन देख्छौँ यो चाहिँ एउटा बिन्दुबाट सुरु भयो भनेर किन सोच्न सक्छन् भने उनीहरूले चाहिँ बाइबलले सिकाएको, परमेश्वरले बताउनु भएको कुरा जो चाहिँ लगभग 6000 वर्ष अगाडि यो सृष्टि भएको हो भन्ने कुरालाई चाहिँ उनीहरूले काटेर त्यो होइन भनेर पूर्व अनुमान लगाउँछन्। त्यो पनि है खासै प्रमाणित गरे होइन, पूर्व अनुमान हो, त्यो होइन भनेर। रेडियोमेट्रिक मिति निर्धारण प्रणाली जस्तै यो बिग ब्याङ भन्ने अवधारणा पनि के अरे कुन चाहिँ अवधारणामा आधारित छ भने विकासवादी युनिफर्मिटेरियन, अस्ति नै मैले त्यो शब्द प्रयोग गरेको थिएँ, सबै कुराहरू एकै गतिमा, जुन अहिले जुन गतिमा कुराहरू चलिरहेको देख्छौँ त्यही गतिमा पहिला पनि चलिरहेका थिए। त्यसैले अहिलेको चलिरहेको गतिलाई हिसाब गर्दै हामी चाहिँ फर्केर जाउँ भनेर चाहिँ उनीहरूले चाहिँ त्यो पूर्व अनुमान हो है, सधैँ सबै कुराहरू एउटै गतिमा चलिरहेका छन् भन्ने पूर्व अनुमानकै बारेमा पत्रुसले चाहिँ दोस्रो पत्रुस 3 अध्यायमा चाहिँ गिल्ला गर्नेहरूले त्यो तर्क प्रयोग गर्नेछन् भनेर 2000 वर्ष अगाडि नै बताएको थियो। एकजना वैज्ञानिकले यो स्वीकार गर्छ, अब ऊ पनि क्रमविकासवादी नै हो, तर उसले के स्वीकार गर्छ भने जर्ज एलिस भन्नेले अवलोकनहरूलाई व्याख्या गर्न सक्ने त्यहाँ विभिन्न मोडलहरू छन्। उसले के भन्दैछ भने अहिले जे देख्छौँ त्यो हामीले यसो हेर्दाखेरि ताराहरू फैलिएको जस्तो, त्यसलाई व्याख्या गर्ने त विभिन्न तरिका छ, एउटै मात्र त छैन नि भन्छ उसले आफैले। अनि उसले के स्वीकार गर्दैछ भने बिग ब्याङले मात्र यसलाई चाहिँ व्याख्या गर्न मिल्छ भन्ने चाहिँ छैन भन्छ एउटा अविश्वासीले। उसले के स्वीकार गर्छ भने विकासवादीहरूले हाम्रो मोडेल अब कुन चाहिँ अवधारणालाई रोज्ने त, कसरी भयो भनेर कुन चाहिँ रोज्ने त, यो पनि हुनसक्छ यो पनि हुनसक्छ, कुन चाहिँ रोज्ने भन्दाखेरि चाहिँ उनीहरूले छनौट गर्दाखेरि उनीहरूले वैज्ञानिक तरिकाले गर्दैनन्, उनीहरूले आफ्नो पूर्व अनुमानको आधारमा गर्छन्। त्यो चाहिँ एउटा फिलोसफिकल दर्शनशास्त्रीय अवधारणालाई प्रयोग गर्छ। जस्तो कि उनीहरूले भन्छन्, उनीहरूले के भन्छन्, यो चाहिँ यसरी चाहिँ हुन सक्दैन है भनेर अगाडि नै उनीहरूको धारणा हुन्छ। अस्ति नै हामीले भन्यौँ नि, सृष्टि चाहिँ भएको हुन सक्दैन। अनि अरू पनि त्यहाँ अवधारणा आयो भने उनीहरूको विकासवादीसँग अलिकति मेल खाएन भने त्यो हुन सक्दैन। पूर्व अनुमानले नै उनीहरूले यसरी छनौट गर्छन् कुन चाहिँ अवधारणालाई हामी चाहिँ अँगाल्ने, कुन चाहिँलाई नअँगाल्ने। अनि यो कुरालाई चाहिँ उनीहरूले ढाकछोप गरेका हुन्छन्। ऊ आफैले भन्छन् धेरै यस्ता अवधारणाहरू यो सृष्टि, विश्व अनि आकाशका ताराहरू, यसलाई कोस्मोलोजीको अध्ययन भनिन्छ। यस्तो फरक फरक अवधारणाहरू छन्। अनि यो फरक फरक विकासवादी अवधारणाहरू चाहिँ मा चाहिँ उनीहरूले यो कुरालाई ढाकछोप गरिरहेका हुन्छन् कि यो चाहिँ हाम्रो पूर्व अनुमानमा आधारित कुरा हो भनेर। अब मैले यो देखाउन बिर्सेछु, यो बिग ब्याङ एउटा बिन्दु थियो, विस्फोटन भएर सब आए भनेर चाहिँ उनीहरूको पूर्व अनुमान हो, कसैले देखेको कुरा होइन। अब अर्को यो जीवाश्महरूको कुरा गरौँ, फसिल रेकर्ड अथवा जीवाश्म अभिलेख। जब चट्टानहरू अनि पत्र पत्र ढुङ्गाहरू त्यहाँ उत्खनन गरेर हेर्दाखेरि चाहिँ त्यहाँ विगतमा कुनै प्राणीहरू मरेर छाप लागेको, जस्तो कि यहाँ चित्रमा चाहिँ एउटा चरा, उसको टाउको यहाँ देख्छौँ, उसको हात भनौँ पखेटा यहाँ देख्छौँ, उसको खुट्टाहरू यहाँ देख्छौँ, उसको करङहरू यहाँ देख्न सकिन्छ है। जीवाश्म अभिलेखबाट विकासवादका जति पनि प्रमाण, हाम्रो प्रमाण भनेर भन्छन्, ती कथित प्रमाणहरू वास्तवमा केवल पूर्व अनुमानहरू मात्र हुन्। जीवाश्म भेटिएको एउटा प्राणी अर्को प्राणीबाट विकास भएको हो भनेर वैज्ञानिक रूपमा प्रमाणित गर्न सम्भवै छैन। त्यो कुरा चाहिँ हामी एकजना अविश्वासी वैज्ञानिक जुन चाहिँ ब्रिटेनका ब्रिटिस नेचुरल हिस्ट्री म्युजियमका चाहिँ प्रमुख थिए धेरै वर्ष, उनको नाम अस्ति पनि मैले लिएको थिएँ, कलिन प्याटरसन। उनले के भन्छन् भने ध्यान दिएर सुन्नुहोस् है। अब फसिलहरूको बारेमा कसैलाई थाहा छ भने यो व्यक्तिलाई धेरै थाहा थियो है। संसारकै सबभन्दा प्रसिद्ध म्युजियममा उनी चाहिँ प्रमुख थिए, जहाँ चाहिँ यी फसिलहरू, जीवाश्महरू त्यहाँ चाहिँ सङ्ग्रह गरिएका हुन्थे। उनले के भन्छन् हेर्नुहोस् है, त्यस्तो एउटै जीवाश्म छैन जसको बारेमा हामीले यो एउटाबाट अर्कोमा परिवर्तन हुँदै गरेको प्राणी हो भनेर अकाट्य तर्क गर्न सक्छौँ। एउटै पनि छैन त्यस्तो। किनभने पुर्ख्यौली र सन्ततिको सम्बन्धमा व्यक्त गरिने भनाइहरू जीवाश्म अभिलेखलाई लागू गर्न सकिँदैन।
जस्तो कि उनले कुरा गर्न थाल्छन्। अब यो चित्रमा जुन देख्नुहुन्छ यसलाई चाहिँ के नाम दिएको छ भने आर्कियोप्टेरिक्स भनौँ सजिलोलाई, आर्कियोप्टेरिक्स। उनले भन्छन् के, अनि एउटा कुरा मैले भन्नुपर्छ, यो चरा चाहिँ धेरै चर्चित भएको छ यो जीवाश्ममा। किनभने हेर्नुहोस् त, यो ठाउँमा उसको चाहिँ केही नङ्ग्राहरू अथवा औँला जस्तो केही यहाँ देखिएको छ ठ्याक्कै यहाँ। अब चराको त पखेटा हुन्छ, प्वाख हुन्छ, अनि त्यो ठाउँमा त कुनै नङ्ग्रा अथवा औँला त हुँदैन, तर यो ऊमा चाहिँ केही देखिएको छ हो कि है, अब त्यही भन्छन् है, यसलाई केही मानेको छ। अनि त्यसैले यो चाहिँ ओहो, यो चाहिँ अब जुन चाहिँ ससाना डाइनोसोर र चराको जुन सम्बन्ध छ भनेर विकासवादीहरूले भन्छन् नि, यस्तो खालकोलाई चाहिँ प्रमाण मानिरहेछन् उनीहरूले। तर कोलिन प्याटरसनले के भन्छन् भने, के यो चरा सबै चराहरूका पुर्खा हो त? सायद होला, सायद नहोला, उसले भन्छ। यस प्रश्नको जवाब दिने कुनै उपाय छैन भन्छ उसले। एउटा रूपबाट अर्को रूपको उदय भयो भनेर र प्राकृतिक छनौटद्वारा कुनै चरणहरू किन छनौट भयो भनेर कथाहरू बनाउन त सजिलो छ। उसले भन्छ त्यो त कथा हो है, कहाँ प्रमाण हो, कथा हो त्यो त यसरी। तर त्यस्ता कथाहरू विज्ञानभित्र पर्दैनन्, किनभने तिनीहरूलाई जाँच्ने कुनै उपाय छैन। विज्ञानमा त जाँच्न सक्नुपर्छ अनि पुष्टि गर्न सक्नुपर्छ। अनि त्यसैले कोलिन प्याटरसनले यसरी लेखेका थिए। अब अर्को कुरामा जाउँ। अब तपाईँहरूलाई यो कुरा कतिलाई बताउन पनि गाह्रो छ, किनभने यो चाहिँ विज्ञानमा स्कुलमा पढाइन्छ, कति त स्कुलमा पनि नपढिएला, कति कुराहरू त कलेजमा पुग्नुपर्छ। त्यसैले यदि सबै बुझ्नु भएन भने चाहिँ धेरै पिर नगर्नुहोस् है। यति एउटा पूर्व अनुमान भन्ने शब्द चाहिँ राम्रोसँग बुझ्नुहोस् है कि विकासवादीहरूले चाहिँ धेरै कुरा चाहिँ त्यतिकै मानिलिएका छन् प्रमाण बिना, अनि त्यसैलाई नै फेरि ठिक मानेर प्रमाण खोज्न हिँडिरहेछन्। अनि यता प्रमाण देख्छन्, उनी उता प्रमाण देख्छन्, होइन? त्यो कुरा त हामीलाई थाहा छ नि है। यदि मैले रातो चस्मा लगाएर म बाहिर निस्केँ भने के देख्छु? सबै चिज रातो देख्छु है। पूर्वानुमान भने त्यस्तो हुन्छ। अनि हाम्रो अनुभवमा हामीले कुनै कुरा यही हो भन्ठान्यो भने, अनि मानव होइन एउटा कुनै व्यक्तिको बारेमा फलाना व्यक्ति यस्तै हो भनेर हामीले ठान्यो भने उसलाई हेर्दाखेरि उसको सबै क्रियाकलापलाई त्यही अनुसार हामीले चाहिँ अर्थ लगाएर चाहिँ त्यही हो भनेर प्रमाणित गर्न पनि सक्छौँ हामीले। अनि आफूलाई चाहिँ हामीलाई चाहिँ प्रमाण भइरहन्छ, तर वास्तवमा नहुन सक्छ। पूर्व अनुमान चाहिँ ज्यादै शक्तिशाली हुन्छन्। अनि क्रम विकासवाद चाहिँ अप्रमाणित पूर्व अनुमानहरूमा आधारित छन्। होमोलोजीलाई हेऱ्यौँ, अनि त्यसपछि चाहिँ यो मिति निर्धारण गर्ने उनीहरूको कार्बन 14 डेटिङ अथवा रेडियोमेट्रिक डेटिङलाई हेऱ्यौँ, बिग ब्याङलाई हेऱ्यौँ अलिअलि, अनि यो जीवाश्म अभिलेखलाई अलिकति चर्चा गऱ्यौँ। अब चाहिँ अर्को कुरामा जानेछौँ, ट्रान्सपोसन्सहरू। अब यो त डिएनए को कुरा गर्दाखेरि आउने कुरा हो। डिएनए चाहिँ हरेक कोषभित्र हुने एउटा कुरा हो, जसमा चाहिँ एउटा कुरा हुन्छ जुन अरू कुनै भागमा हुँदैन, डिएनएमा हुन्छ। त्यो के हुन्छ भने त्यो कोषको त्यो डिएनए भन्ने भागमा चाहिँ के हुन्छ भने सूचना हुन्छ। यस्तो सूचना जुन चाहिँ त्यो चाहिँ एउटा कोषबाट अर्को कोष उत्पन्न हुँदाखेरि त्यो सूचना चाहिँ को प्रतिलिपि बनाइन्छ। जस्तै एउटा ब्याक्टेरिया छ, अब भनौँ न तपाईँ सँग दही के अरे दुध छ, तपाईँलाई दही बनाउनु पर्यो, त्यहाँबाट सुरु गर्नु पर्यो है। अनि के गर्नुहुन्छ तपाईँले?
तपाईँले चाहिँ जोरन भन्ने अलिकति राख्नुहुन्छ दुधमा, होइन? के हो त्यो जोरन? त्यो जोरन भनेको चाहिँ ब्याक्टेरियाको भएको, ब्याक्टेरियाले फटाएको अनि त्यो दही बनाएको त्यो ऊ हो। त्यसैले त्यो ब्याक्टेरियाले हुन्छ है। अब के अरे अनि त्यसैले अनि अलिकतिबाट पुरै दुध चाहिँ दही बन्छ। खमिर पनि त्यस्तै चिज हो है। अब अनि के हुन्छ भने त्यो कसरी भयो भने, कसरी फैलियो, यो डिएनएबाट हुन्छ है। एउटा कोष विभाजन भएर अर्को कोष हुन्छ, अनि अर्को कोष, अनि अर्को, अनि थुप्रो थुप्रो कोष। अब के अरे अलिअलि यो कोरोना भाइरसतिर नजाउँ है, तर त्यस्तै त्यस्तै कुरा हो। अनि यो सूचना कोषको सूचना प्रणाली हो, सबै जीवमा हुने एउटा सूचना प्रणाली हो। वास्तवमा भाइरसमा चाहिँ डिएनए हुँदैन, उसमा चाहिँ आरएनए मात्रै भन्ने हुन्छ, त्यसैले त्यसमा नजाउँ भनेको मैले। यो डिएनए, अब अर्को चित्र देखाउँछु म है। यहाँ माछा जस्तो देख्नु होला, तर माछा होइन, यो डिएनए हो है। अनि अति सानो हुन्छ है, न्यानोमिटरमा हेर्न जानुपर्ने हुन्छ फेरि अब। अनि यो हरियो हरियो जुन देख्दै हुनुहुन्छ नि, त्यसको कुरा गर्न लागेको छु। यो चाहिँ ट्रान्सपोसन भनेको चाहिँ यो डिएनए लामो त्यान्द्रा हुन्छ। अनि वैज्ञानिकहरूले के भने, यो के हो, यो डिएनएको यो त काम नलाग्ने हो, यसको त कामै छैन भन्थे उनीहरूले। अब हेर्नु न, काम आफूले जानेन अनि कामै छैन भन्न थाल्छन् कतिचोटि। अनि त्यस्तै भएको छ हाम्रो अपेन्डिक्सको कुरा पनि गर्दाखेरि। ए यो अपेन्डिक्स यो नचाहिने उहिले बाँदरबाट आउँदाखेरि यो बाँकी रहेको एउटा अंश रहेछ भन्यो, तर पछि थाहा पायो अपेन्डिक्स त हाम्रो के अरे प्रतिरक्षा प्रणालीमा चाहिँ महत्त्वपूर्ण अङ्ग रहेछ। त्यहाँ चाहिँ चाहिने ब्याक्टेरियाहरू गएर बस्दो रहेछ, हामीलाई काम लाग्ने ब्याक्टेरियाहरू है। अब जे होस्, के अरे यहाँ यो ट्रान्सपोसन जुन चाहिँ काम नलाग्ने डिएनएको अंश, यो चाहिँ के भएको हो भने उनीहरूले भन्थे, अब यसरी बयान गर्थे उनीहरूले, म एकचोटि पढिदिन्छु ल। वर्षौँसम्म डिएनए ट्रान्सपोसनहरूलाई झन्डै सबै विकासवादी वैज्ञानिकहरूद्वारा प्राचीन भाइरसहरूका अंशहरू भनेर पहिचान गरिन्थ्यो। ट्रान्सपोसनहरू डिएनएका खण्डहरू हुन् जसले आफ्नै प्रतिलिपिहरू बनाउन कोषमा भएको मिसिनहरू प्रयोग गर्छन्। अनि फेरि ती प्रतिलिपिलाई मौलिक डिएनएमा, हेर्नुहोस् है, यसको प्रतिलिपि यहाँ बनायो अनि यसलाई चाहिँ फ्याट्टै यहाँ जोडिदियो, हेर्नुहोस् यसभित्र जोडिदिइरहेछ, अनि यहाँ जोडियो अब ट्रान्सपोसन है। अनि त्यो त थाहा भएको कुरा हो। अब के भयो भने चिम्पान्जी भनेको एक किसिमको बाँदर है, चिम्पान्जी र मानिसका केही उस्तै ट्रान्सपोजनहरू भेटियो, चिम्पान्जीको पनि अनि मान्छेको पनि उस्तै उस्तै ट्रान्सपोजन भेटियो। हेर्नुहोस् है, फेरि होमोलोगीको कुरा आउँछ यहाँ, होमोलोजी है। अनि उनीहरूले के भने कि ओहो यो त प्रमाण भयो त कि के भए रहेछ भने उहिले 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 है यस्तो भए रहेछ है कि यो प्राचीन भाइरसले यी ट्रान्सपोसनहरू के अरे सृजना भएका थिए। अनि पछिबाट यो दुई प्रजातिहरू एकातिर के अरे यो बाँदर जस्तो एउटा पुर्ख्यौली थियो हाम्रो उनीहरूको भनाइअनुसार, अनि पछिबाट छुट्टियो, एकातिर चिम्पान्जी गयो, एकातिर चाहिँ मान्छे आयो अरे। अनि उनीहरूले भन्छ हेर न उस्तै उस्तै ट्रान्सपोजनहरू छ, त्यसैले गर्दा चाहिँ हामी चाहिँ एउटै पुर्खाबाट आएको कुराको प्रमाण हो भन्दैछ। अनि यो काम नलाग्ने एउटा भाइरसको टुक्रा अरे। तर खास के थाहा भयो भने पछि गर्दाखेरि यो त कथा मात्र रहेछ भन्ने कुरा अब त्यतिकै थाहा हुन्छ, प्रमाणित पनि भयो। के थाहा भयो भने यी ट्रान्सपोसनहरूमा वास्तवमा उपयोगी एकदम काम लाग्ने सूचना हुँदो रहेछ, जो प्राणीको लागि काम लाग्दो हुँदो रहेछ। अनि विकासवादीहरूले भने जस्तो यो अनावश्यक अंश त होइन रहेछ। अनि त्यसैले यो पत्ता लागेको कुरा चाहिँ विकासवादी पूर्व अनुमानलाई चाहिँ काट्ने कुरा हो, ठोस प्रमाण हो विकासवादी पूर्व अनुमानको विरुद्धमा। सुरुबाटै यसको कुनै वैज्ञानिक प्रमाण थिएन वास्तवमा, कि यो ट्रान्सपोजन चाहिँ हामी एउटैबाट आएको हो भनेर देखाउने कुनै प्रमाण थिएन। अवलोकन गरिएका तथ्यहरूलाई केवल विकासवादी पूर्व अनुमानहरूद्वारा अर्थ्याइएका थिए अनि त्यसैलाई विकासवादको फेरि प्रमाणको रूपमा प्रयोग हुँदै थियो। देख्दै हुनुहुन्छ है, पूर्व अनुमानबाट सुरु भएको छ, यताउता हेर्न गयो रातो चस्मा लगाएर प्रमाण यहाँ यहाँ देख्न थाल्यो है, अनि प्रमाण भन्यो। तर त्यही प्रमाणहरू पछि अवलोकन गर्दा अनि राम्रोसँग अध्ययन गर्दा वास्तवमा उनीहरूको त्यो पूर्व अनुमानै मिलिरहेको छैन, त्यसैले प्रमाण त होइनन्। त्यसैले मेरो यहाँ अन्तमा चाहिँ यहाँ केही कुराहरू गर्न लागिरहेछु। विकासवादीहरूले आफूले जे सिकाउँछन् सत्य हो भन्दै त्यो चाहिँ पहिले पूर्व अनुमान गरेका हुन्छन् अनि यही आधारमा उनीहरूले आफ्नो कथित विज्ञानको व्यवहार गरिरहेका छन् भन्ने कुरा एउटा बाइबल विश्वासीले जान्यो भने है, यति बुझ्यो भने उसले चाहिँ अब पत्र पत्रिकामा हेर्दाखेरि करोडौँ वर्ष अगाडिको डाइनोसरको हड्डी चाहिँ सामाखुसीमा भेटियो भन्ने कुरा हामीले पढ्यौँ भने चाहिँ हामीले के भन्छौँ, त्यो पूर्वानुमान हो है। चाहे किताबमा, चाहे म्युजियममा, चाहे इन्टरनेटमा, चाहे भिडियोहरूमा त्यो हामीले देख्यौँ भने एउटा बाइबल विश्वासीले चाहिँ यो चाहिँ पूर्व अनुमानमा आधारित कुरा हो भनेर चाहिँ जान्न सक्छ र ऊ हतोत्साहित हुनु पर्दैन। अब मेरो समय चाहिँ आजलाई सकिएछ है। यहाँ अलिक जटिल शब्दहरू भएकोले चाहिँ धेरै बयान गर्नु पर्यो अनि हुन त बयान पनि बुझ्न गाह्रो थियो होला तपाईँहरूलाई, तर एक दुईवटा शब्दहरू चाहिँ बुझ्नुभयो होला। पूर्व अनुमान है, अनि त्यसका उदाहरणहरू केही हेऱ्यौँ। अनि अर्को चाहिँ विज्ञानको शब्द, विज्ञान भन्दाखेरि चाहिँ हामीले चाहिँ क्रियामूलक विज्ञान कि ऐतिहासिक विज्ञान, हामीले चाहिँ त्यसरी छुट्याएर कुरा गऱ्यो भने त्यो अनि त्यो छुट्याउनलाई त्यहाँ आधार छ है। अनि त्यसबाट देख्छौँ कि यो विकासवाद भन्ने चाहिँ खास चाहिँ प्रमाणित विज्ञान होइन। हुन्छ, आउनुहोस् प्रार्थना गरेर अन्त गरौँ।